जोबन हाम्रो ढल्केर गएको छ, ढल्केर गएको छ। मनको थोक मनैमा रहेको छ। मनैमा रहेको छ। फाना फाना हे साथी फाना, हे साथी फाना। 83 सालको असारको सम्झना, असारको सम्झना। हे साथी फाना, हे साथी फाना। 83 सालको असारको सम्झना, असारको सम्झना। तिमी कहाँको म कहाँको कहाँको, अचम्मिसले मेलामा भेट भएको, मेलामा भेट भएको। अन्तिम कुरा इच्छा के छ भने, मिन्जावा सोरो खल्ने प्रति रहे, सन्जा सोरो रिक्ति रहे। चोबान के लिम्बो प्रु ख्याङ इरा। लेखमा फुल्यो देउलाले कोरसा, देउलाले कोरसा। जिन्दगीको केही छैन भरोसा।
सुरे थुमी जामै भुङमा।
के छैन भरोसा। देउलाले कोरसा, देउलाले कोरसा। जिन्दगीको के छैन भरोसा। के छैन भरोसा। सम्झी ल्याउँदा यति मन रुँदैन, यति मन रुँदैन। यस्तो भेट हुन्छ हुँदैन।
यति बेला भने असार महिनामा धमाधम रोपाइँ चल्दैछ। 80 वर्ष पुगेको बुढी आमाहरू नै परमा लाएर खन्दैछ है, मेला देखाउँदैछ है परमा। 80 वर्ष पुग्न लाग्यो बुढो भए पनि लाग्दैछ, परमा लाउँदैछ। हेर्नु साथीहरू, यो बेलामा मन छरेर मुरी फल्ने समय हो। सबैले ध्यान दिनु होला। यो खेती किसान गर्नुपर्छ, अर्गानिक खाने कोसिस गर्नुपर्छ साथीहरू। अब यो चल्दैछ है पुरा।
पेटको लागि कति दुःख गर्दैछ यो।
परमा लाउँदैछ धमाधम। कोही त बल्ल हिँड्दै रहेछ मेला पाखा जानलाई, उताबाट हिँड्दै रहेछ एक टोली चाहिँ माथि तल हिँड्दैछ भने यहाँ भने बिहानैदेखि लाग्दैछ। बिहानै ती खनिसक्यो, ती खनिसकेछ है।
बुढा बाबा नि देखाइदेऊ, बुढी आमा नि देखाइदेऊ।
यो समय भनेको मेहनत गर्ने समय हो, बसी खाने ल साथीहरू। त्यो छ, सबै काममै बिजी छ यो असार महिनामा चाहिँ। मौसमले नि साथ दिएछ, मौसम घाम लागेको छैन। अहिले गाउँमा कोही बस्दैन, सबै खेतबारीतिर लाग्दैछ सबै। यही झ्याम खनेको खनै छ।
म कोदाली यो सिर्क एक्लै उहाँ ठुलो फर्काइ। मैले सफा फर्किरहेँ।
खाजा खाइसकेपछि कोदो रोप्ने चलन रहेको हुँदा घाम लागे पनि कोदो रोप्दैछ हाम्रो परमा टिमले।
सुरु।